नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैको सहमतिबाट पास गर्नुपर्ने ओलीको भनाई। विधेयक पीडित मैत्री बन्नुपर्ने अडान।
अलिक त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा।
पक्राउ परेका उद्योगी चौधरीलाई ग्रान्डी अस्पतालमा सारियो। थापाको पनि ग्रान्डी अस्पतालमा उपचार हुँदै। उद्योगी चौधरीलाई पक्राउ गरिएकोमा उद्योग वाणिज्य महासंघको आपत्ति। सत्य तथ्य पत्ता नलगाई व्यवसायीमाथि धरपकड नगर्न सरकारलाई आग्रह। झापाका थप 3 स्थानमा बोर्डर आउट पोस्ट स्थापना। सीमा क्षेत्रमा हुने चोरी तस्करी र आपराधिक गतिविधि नियन्त्रणमा आउने विश्वास।
सुरक्षा निकायहरूलाई बलियो बनाउनु।
र 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा नेपाल र भारतबीचको खेल जारी। टस हारेर नेपाल पहिले फिल्डिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैको सहमतिबाट पास गर्नुपर्ने बताएका छन्। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्रीसँग समसामयिक विषय र शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गाउने सन्दर्भमा छलफल भएको बताएका हुन्। अध्यक्ष ओलीले सत्य निरूपण तथा बेपत्ता छानबिन सम्बन्धी विधेयकमा पीडित मैत्री विधेयक बन्नुपर्ने अडान एमालेको यथावत रहेको पनि बताए।
यसै त समसामयिक विषयमा यो शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा यथावतै छ। बहुमतले किन पास गर्नु पर्यो? राम्रो बनाएर सहमतिले पास गरे भइगयो।
अध्यक्ष ओलीले विधेयकलाई राम्रोसँग छिटो टुङ्ग्याउने बारेमा प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको जानकारी दिए। संसदको हिउँदे अधिवेशन सुरु हुन लागेका बेला दुई नेताबीच भएको भेटवार्तामा सदन सञ्चालन र कानून निर्माणबारे कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै उनले नेपालमा हेर्दा हेर्दै कस्तो सरकार बन्यो भन्दै प्रश्न गरेका हुन्। अध्यक्ष ओलीले वर्तमान सरकार गैर कानुनी र व्यथितिबाट चल्ने सरकार भएको र लोकतान्त्रिक पद्धति नै मासेको आरोप समेत लगाए।
यो सरकार भनेको कानुन अनुसार चल्ने, मूल्य मान्यता अनुसार चल्ने सरकार होइन, गैर कानुनी बेथितिसँग चल्ने सरकार। यसका दृष्टान्त जति दिए पनि कम हुन्छ।
अध्यक्ष ओलीले सम्पूर्ण तयारी गरिसकेपछि स्काउटको अधिवेशन रोकेको भन्दै प्रधानमन्त्री दाहालप्रति असन्तुष्टि प्रकट गरे। फरक प्रसङ्गमा अध्यक्ष ओलीले नेपालका बैंकहरू मिटर ब्याजी भएको आरोप समेत लगाए।
कुनै पनि कारोबारमा यो ब्याङ्कहरू नराम्रो नमान्नु होला। अब मिटर ब्याजी त ब्याङ्क पनि त मिटर ब्याजी नै छ नि त। ब्याङ्क मिटर ब्याजी होइन र 3 महिनामा साउनमा गाभ्ने अनि त्यहाँबाट फेरि साउनलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको। मिटर ब्याजी भनेको के हो? ब्याङ्क पनि मिटर ब्याजी भएका छन्।
अध्यक्ष ओलीले मिटर ब्याजीको जस्तो गरी 3 महिनापछि ब्याजलाई पनि सावामा गाभ्ने भएकाले बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको बताएका हुन्। उनले बैंकको ऋण सदुपयोग भए नभएको अध्ययन र अनुगमन गर्न आवश्यकता औल्याए। अध्यक्ष ओलीले नेपालमा बीमा कर काफले गर्ने गरेको पनि बताए। देश अहिले राजनैतिक, सामाजिक र आर्थिक हिसाबले अप्ठ्यारो स्थितिमा रहेको उनको भनाइ थियो।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको अभियोगमा बिहिबार पक्राउ परेका उद्योगपति अरुण चौधरीलाई ग्रान्डी अस्पतालमा सारिएको छ। पक्राउ गरेपछि चिरायु अस्पतालमा राखिएका चौधरीलाई अस्पतालले ग्रान्डीमा रिफर गरेको हो। अरुणसँगै पक्राउ परेका तत्कालीन छाला जुत्ता कारखानाका अध्यक्ष अजित नारायण सिंह थापालाई पनि ग्रान्डी रिफर गरिएको छ। 82 वर्षीय थापा मुटुका बिरामी हुन्। उनीहरूलाई हिरासतमा राख्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट 4 दिनको अनुमति बिहिबार नै लिएको छ। अदालतबाट पक्राउ पुर्जी लिएर सोही प्रकरणमा चौधरी, थापा र सञ्जय सिंह ठाकुर पक्राउ परेका थिए। पक्राउ परेका चौधरी सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक र थापा बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष हुन्। तिनैजनामाथि अनुसन्धान गर्न भनेर सिआइबीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का 48 जना बासिन्दाले उजुरी दिएका थिए। 2020 सालमा चीन सरकारको अनुदान सहयोगमा बाँसबारी छाला तथा जुत्ता कारखाना खोलिएको थियो। सोही कारखानाको जग्गा प्रति रोपनी 2,50,000का दरले कुल 15 लाख रुपैयाँमा 10 रोपनी चौधरी समूहले किन्दा चलखेल भएको प्रहरीको दावी छ। आज माघ 19 अर्थात् प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी तत्कालीन राजा ज्ञानेन्द्रले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएर राजनीतिक कु गरेको दिनको रूपमा स्मरण गरिँदैछ। संसदीय व्यवस्थाबाट बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हटाई प्रत्यक्ष निरङ्कुश शासन व्यवस्था लादेको भन्दै दलहरूले आजको दिनलाई कालो दिनको रूपमा लिने गरेका छन्। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा खबर रोक लगाइएको थियो। राजनीतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरूलाई एकजुट भएर आन्दोलन गरेपछि मुलुकमा लोकतन्त्र स्थापना भएको थियो। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 12 बुँदे समझदारी भएपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतापछि 238 वर्षीय राजसंस्थाको अन्त्य भएको थियो। नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। बैठक शनिबार र आइतबार 2 दिन संसद भवनको लोत्से हलमा बस्ने भएको हो। बैठक आगामी 22 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। सरकारका काम कारबाही र जनसरोकारका मुद्दामा अधिवेशनमा कडा रूपमा प्रस्तुत हुने तयारी एमालेको छ। सरकारका कामप्रति एमाले अध्यक्ष ओलीले पछिल्लो समय असन्तुष्टि राख्दै आएका छन्। मौसममा बदली भई देशका उच्च पहाडी र हिमाली जिल्लामा हिमपात भएको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकीका हिमाली जिल्लाका साथै गोर्खा, काठमाडौँ आसपासको दामन र चन्द्रागिरीमा पनि हिमपात भएको छ। हिमपात र चिसोले उच्च पहाडी क्षेत्रको जनजीवन प्रभावित भएको छ। लामो समयदेखि हिउँदे झरी र हिउँ नपर्दा निराश बनेका किसान हिउँ पर्न थालेपछि खुसी भएका छन्। जाजरकोटमा हिमपात र वर्षाले भूकम्प पीडित मारमा परेका छन्। बुधबार रातिबाट सुदूरपश्चिमका पहाडी भेगमा पानीसँगै हिमपात भएको हो। देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना रहेको छ। केही प्रदेशमा हल्का वर्षा र उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको हो। पश्चिमी वायुको आंशिक प्रभाव रहँदा वर्षा र हिमपात हुने भएको हो। आज र भोलि बुधबार र बिहिबारको तुलनामा मौसममा केही सुधार हुनेछ। यद्यपि आइतबारबाट पुनः नेपालमा नयाँ प्रणाली सक्रिय हुँदा वर्षा र हिमपातको सम्भावना बढ्ने मौसमविदको भनाइ छ। आइतबारदेखि पश्चिमी वायु पुनः बलियो हुँदा देशका धेरै स्थानमा बदली, वर्षा र हिमपात हुनेछ। पश्चिमी वायु सक्रिय भएसँगै वर्षाको सम्भावना पनि रहेको छ।
विश्व सिमसार दिवस आज नेपालमा पनि सिमसार मानव हितको आधार नाराका साथ मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 2 तारिकमा विभिन्न कार्यक्रमका साथ यो दिवस मनाइने गरिन्छ। विश्वव्यापी रूपमा सिमसार क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले रामसार महासन्धिमा हस्ताक्षर गरिएको दिन दिवस मनाउने गरिएको हो। सिमसार क्षेत्रहरूको द्रुतगत क्षतिलाई रोक्दै सिमसार संरक्षणका कार्यलाई प्रोत्साहन गर्न जनचेतना जगाउनु दिवसको मुख्य उद्देश्य हो। सिमसार भन्नाले पानीको मुहान लगायत दलदल एवं पानी जमेको क्षेत्रलाई जनाउँदछ। जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थलका रूपमा रहेको सिमसारले विभिन्न प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान प्रदान गर्नुका साथै मानिसलाई जीवनयापनको स्रोत प्रदान गर्दछ। सन् 1987 डिसेम्बर 17मा कोशी टप्पु वन्यजन्तु आरक्षलाई रामसार क्षेत्रमा सूचीकृत गरेपछि नेपाल रामसार महासन्धिको नेपाल पक्ष राष्ट्र बनेको हो। रामसार सूचीमा हाल नेपालका कोशी टप्पु, घोडाघोडी ताल क्षेत्र, जगदीशपुर जलाशय, 20 हजारी तथा आसपासका ताल, रारा ताल, फोक्सुन्डो ताल, गोसाईकुण्ड तथा आसपासका ताल, गोकियो तथा आसपासका ताल, माईपोखरी र पोखरा उपत्यकाका विभिन्न ताल सूचीकृत छन्। संसारको 40% वनस्पति र वन्यजन्तु प्रजाति सिमसारमा बस्दछन्। सिमसार लाखौं घुमन्ते चरा, माछा, उभयचर, कीटपतङ्ग र बोट बिरुवाको लागि महत्त्वपूर्ण वासस्थान मानिन्छ। सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने उद्देश्यले झापाका 3 स्थानमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएका छन्। आपराधिक गतिविधि नियन्त्रण तथा सीमा सुरक्षालाई सुदृढ बनाउने उद्देश्यले स्थापना भएका बीओपीको उद्घाटन गरिएको हो। कचन कवल गाउँपालिका 4 डाङ्गीबारी, गौरीगञ्ज गाउँपालिका 4 अन्तामारी र गौरीगञ्ज 2 लालमाटी स्थित बीओपीले सीमा क्षेत्रमा हुने चोरी, तस्करी र आपराधिक गतिविधि नियन्त्रण हुने विश्वास गरिएको छ।
जनशक्तिलाई चुस्त दुरुस्त बनाउने, साधन स्रोतले सम्पन्न र सुदृढ गर्ने, सोही मुताबिकको रिजल्ट पनि प्राप्त गर्ने हो भने नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले नेपालका सुरक्षा निकायहरूलाई बलियो बनाउनुपर्छ।
बीओपीको कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्की, सशस्त्र प्रहरी बल नम्बर 1 बराह बाहिनीका प्रमुख प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल लगायतले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। झापामा 144 किलोमिटर लामो भारतसँगको खुल्ला सिमाना छ। दुई देशबीच 995 सीमा स्तम्भ, 4 सीमा सुरक्षा गुल्म र 17 बीओपी छन्। झापामा 15 बीओपी थप्न प्रस्ताव गरिएको छ। हाल देशभरका सीमा क्षेत्रमा 250 बीओपी छन्। त्यसलाई बढाएर 500 पुर्याउने लक्ष्य सशस्त्रले राखेको छ। दाङको तुलसीपुरको बीपी चोक स्थित भाग्यलक्ष्मी मिनी मार्केट स्थित वाणिज्य बैंक रहेको घरमा लागेको आगो नियन्त्रणमा आएको छ।
जनशक्तिलाई चुस्त दुरुस्त।
आगो सुरक्षाकर्मी, बारुण यन्त्र र स्थानीयको पहलमा नियन्त्रणमा आएका छन्। आगलागीबाट न्यू नेपाल ज्वेलर्स र सँगै रहेको भाग्यलक्ष्मी कपडा पसलमा क्षति पुगेको छ। बैंक रहेको घरको तल्लो तलामा रहेको सुन पसलबाट आगलागी सुरु भएको हो। न्यू नेपाल ज्वेलर्सका सञ्चालक पसल बन्द गरेर घर नपुग्दै आगो लागेको थियो।
अनि हामी यहाँ आयौँ। यहाँ आउन बित्तिकै चाहिँ नि अब कोही पसल बन्द थियो, त्यसलाई पढ्ने कुराहरू भयो। नगरपालिका दमकल आयो अनि पानी चाहिँ छेप्यौँ, अहिले नियन्त्रणमा छ।
आगलागीका कारण वाणिज्य बैंक रहेको तल्लो धुवाँले भरिए पनि थप क्षति भने भएको छैन। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ। विद्युत चुहावटका कारण आगलागी भएको अनुमान प्रहरीले गरेको छ। मिनी मार्केटमा आगलागीबाट क्षति पुगेकोमा तुलसीपुर उद्योग वाणिज्य सङ्घले दुःख प्रकट गरेको छ। आगलागी जस्ता विपदको सम्भावित जोखिम कम गर्न पूर्व तयारी, पर्याप्त उपकरण र दक्ष जनशक्तिका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्ने सङ्घका अध्यक्ष रामप्रसाद चालिसे र महासचिव विनिल केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जनकपुर धाममा बिहिबारदेखि साहित्य, कला तथा नाट्य महोत्सव सुरु भएको छ। मैथिली भाषा, कला, साहित्य, संस्कृतिको विकासका लागि मैथिली विकास कोषले गरेको महोत्सवमा नेपाल भारतका साहित्यकार, कला संस्कृति र राजनीतिज्ञ समेत सहभागी छन्।
जनकपुरमा जुन झाँकी प्रदर्शन भइरहेको छ, म त्यहाँ छु। मैथिली विकास कोषको 5 दिवसीय मैथिली उत्सवको क्रममा झाँकी प्रदर्शन।
यसको काम चाहिँ खालि जनकपुरको धर्म कर्मको बाहेक केही गर्दैन यसले।
त्यो चाहे जातीय हिसाबले होस्, चाहे समुदायगत हिसाबले होस्, चाहे उमेरगत हिसाबले होस्, चाहे लैङ्गिक हिसाबले होस्, राजनीतिक विचारधारात्मक हिसाबले होस्, सबै खाले मिथिलाका व्यक्तिहरू आफ्नो पहिचानको प्रवर्धनका निमित्त सडकमा आएको देखेँ, बडा सकारात्मकताका साथ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि त्यसको व्यवस्थापन। व्यवस्थापन के भने प्राय हामी झाँकीमा जुलुसमा के देख्ने गर्छौँ भने झाँकी निकाल्यो, अब नगरका मान्छेलाई बटुवाहरूलाई चाहिँ नि शास्ति हुन्छ, यहाँ त्यो थिएन।
मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो चाहिँ याज्ञवल्क्य संस्कृत माविको रहेको छ। यहाँ चाहिँ पण्डितजीहरूले जुन देखाउनु भएको छ त्यो उहाँहरू चाहिँ झाँकीमा आफ्नो प्रस्तुत गर्नुभएको छ। उहाँलाई एकचोटि अगाडि आउन भन्छु, तपाईँ कुन भूमिकामा हुनुहुन्छ? अष्टावक्रमा। अष्टावक्रमा के थियो? अष्टावक्रको कस्तो पहिचान थियो?
राजा जनकको गुरु हुनुहुन्थ्यो।
अष्टावक्र चाहिँ राजा जनकको गुरु हुनुहुन्थ्यो र उहाँको शरीर चाहिँ सामान्य व्यक्तिभन्दा फरक खालको थियो र आज चाहिँ त्यही प्रस्तुत गरिएको छ यो झाँकीमा।
थारू, तमाङ सम्पूर्णको मिथिलामा बस्ने सम्पूर्ण जात जातिको यसमा सहायता चाहिँ रहेको चाहिन्छ। र यसलाई हामी सबै चाहिँ एक हौँ, यहाँ बस्ने सम्पूर्ण मिथिलावासी नै हो भनेर।
झाँकीको माध्यमले मिथिलाको संस्कृतिलाई बढावा दिने मैथिली विकास कोषको सोच रहेको छ र त्यही सोचका आधारमा विद्यार्थीहरूलाई पनि राखिएको छ भने सांस्कृतिक टोलीलाई राखिएको छ। समाजका सबै क्षेत्रका वर्गलाई यसमा समावेश गरिएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
गैर आवासीय नेपाली संघका वर्तमान अध्यक्ष बद्री केसीले अध्यक्ष तथा पदाधिकारीमा आकांक्षा राख्नेहरूमा सकेसम्म निर्वाचन जितेर र निर्वाचन जित्न नसके कब्जा वा स्वघोषित रूपमा जाने भन्ने मानसिकता हावी हुँदा समस्या भएको बताएका छन्। उनले निर्वाचन जित्न नसके कब्जा वा स्वघोषित रूपमा जान सकिन्छ कि भन्ने मानसिकता देखिँदा समस्या भएको बताएका हुन्। अध्यक्ष केसीले सरकार पनि चुनाव हारेकाको पक्षमा हो कि भन्ने शङ्का समेत प्रकट गरे।
विवाद एकातिर छ भने।
अध्यक्ष केसीले संघमा विवाद एकातिर भए पनि संस्थाले निरन्तर गरिरहनुपर्ने काममा नअल्झिएको दावी गरे। केसी निर्वाचित भएपछि पराजय भएको समूह अदालतसम्म पुगेको छ। यता सरकारले पनि निर्वाचन सम्बन्धी छानबिन गर्न एक समिति नै गठन गरेको छ। गैर आवासीयहरूबीचको झगडा राजनीतिक तहमा पुगेको भन्दै अभियन्ताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। जिल्ला विपद व्यवस्थापन समिति पाल्पाले अति विपन्न बोटे समुदायलाई कम्बल वितरण गरेको छ। बगनासकाली गाउँपालिकाको 6 यमघा दरपुक र 7 खानी गाउँको दैतातुङमा पुगेर कम्बल वितरण गरेको हो। चिसो बढ्दै गएपछि अति विपन्न बोटे समुदायलाई जिल्ला प्रशासन कार्यालय पाल्पाको अगुवाई र बगनासकाली गाउँपालिकाको समन्वयमा न्यानो कपडा कम्बल वितरण गरेको प्रशासनले जनाएको छ। बोटे समुदायको बाक्लो बस्ती रहेको बगनासकाली गाउँपालिका 6 को दरपुकका 44 घर परिवारलाई चिसोबाट बच्नको लागि कम्बल दिएको प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिए। यसैगरी बगनासकाली गाउँपालिका 7 खानी दैलातुङका 13 बोट परिवारलाई पनि न्यानो कम्बल वितरण गरिएको छ। गाउँपालिका अध्यक्ष सरस्वती चिदी दर्लामीले विपन्न बस्तीमा पुगेर चिसोबाट बच्नको लागि न्यानो कम्बल वितरण गरेर अति विपन्न परिवारलाई ठूलो सहयोग पुगेको बताइन्। दर्फुक र दैलातुङका बोटे समुदाय दैनिक ज्यालादारी मजदुरी गरेर परिवार पाल्दै आएका छन्। पाल्पाको दैलातुङ, दर्फुक, छेलुङ, हुङ्गी, गण्डकी ढिक लगायतका स्थानमा बोटे समुदायको बसोबास रहेको छ। दोस्रो चरणको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको काम तोकिएकै समयभित्रै पूरा नहुने देखिएको छ। डिसेम्बरमा सम्पन्न हुने भनिएको दोस्रो चरणको पाइपलाइनको काम मार्चमा समेत सम्पन्न नहुने देखिएको हो।
काम सम्पन्न गरेर जनवरी 24 भित्र पाइपलाइनबाट पेट्रोल आयात गर्ने भनिए पनि निर्माणमा ढिलासुस्ती भएको हो। डिजल, पेट्रोल र पानीको ट्याङ्की निर्माणको काम धमाधम भइरहेको भए पनि दोस्रो चरणको मोहत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको काम भने सुस्त गतिमा भइरहेको छ। पाइपलाइनको दोस्रो चरणको काम तोकिएको समयमै सकिने सम्भावना कम भएको निगमले जनाएको छ।
किनभने यसको कामको समय सीमा चाहिँ 2024 मार्चको इन्डसम्म दिएको हो। तर काम उहाँहरूले जोडतोडसँग गरिरहेको भए तापनि यो मार्च इन्डसम्ममा गर्ने कुरामा हामीलाई पनि अलिकति शङ्का लागेको छ।
डिपोमा पेट्रोल भण्डारणका लागि 4100 किलोलिटर क्षमताका दुईवटा भण्डारण ट्याङ्क तथा डिपो सुरक्षाका लागि 3000 किलोलिटर क्षमताका दुईवटा पानी ट्याङ्की तथा 250 किलोलिटर क्षमताका दुईवटा ट्रान्समिक्स ट्याङ्क निर्माण भइरहेको छ। एउटै पाइपलाइनबाट क्रमशः डिजेल, मट्टीतेल र पेट्रोल एकपछि अर्को ल्याउँदा मिसिएको पेट्रोलियम पदार्थको छुट्टै भण्डारण गर्न ट्रान्समिक्स ट्याङ्क निर्माण गरिएको हो।
लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छन् भने कोही बिचतिर पुगेका छन्। ओभरअलमा चाहिँ हामीले प्रोजेक्टको प्रगतिलाई आकलन गर्ने हो भने चाहिँ अहिलेसम्म हामीले करिब 50देखि 55% सम्म काम सम्पन्न भएको भनेर आकलन गर्न सक्छौँ।
मिश्रित इन्धन राख्नका लागि दुईवटा ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि फायर वाटर ट्याङ्क भारतीय पक्षबाट निर्माण हुनेछ। आइइओसीले करिब 75 करोड भारतीय रुपैयाँ खर्च गर्नेछ। निगमले भने एउटा पेट्रोल ट्याङ्क, 24वटा रिफिलर, प्रयोगशाला, फायर फाइटिङ सिस्टम लगायत पूर्वाधार निर्माण गर्नेछ। पूर्वाधार निर्माणमा निगमको 1 अर्ब 54 करोड भारतीय रुपैयाँ बराबरको खर्च हुने अनुमान छ। निगमले मोहत्तरी अमलेखगञ्ज पाइपलाइन मार्फत 2076 भदौदेखि डिजेल आयात गरिरहेको छ। मोहत्तरी अमलेखगञ्ज पाइपलाइन परियोजना डिजेल र पेट्रोल दुवै ल्याउने भए पनि पेट्रोल भण्डार गर्न ट्याङ्की नहुँदा डिजेल मात्रै आयात भइरहेको छ।
झापाको निन्दा खोलामा पुल नहुँदा स्थानीयले वर्षौंदेखि शास्ति बेहोर्दै आएका छन्। पिछडिएको वर्ग, सीमान्तकृत आदिवासी र जनजाति समुदायको बाहुल्यता रहेको क्षेत्रका बालबालिका पुल नभएकै कारण वर्षातमा विद्यालय जानबाट समेत वञ्चित हुने गरेका छन्।
खोलाले हामीलाई साह्रै दुःख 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 भएको थियो। यो पुल बनेदेखि हामी सुख पाउने थियौँ, खोला तर्न सजिलो हुने थियो। अब पारी गयो, पारी खेती पनि छ, पारी गयो आधा मासु हुन्छ। अब बिहानदेखि यहाँ उहाँ गयो, खोला आयो भने खाना खान पाइँदैन, उहाँ गयो भने आउन पाइँदैन।
अहिले हामी झापाको मेचीनगर वार्ड नम्बर 15 सिसो निन्दा खोलामा छौँ, जहाँका बासिन्दा हजारौँ बासिन्दाहरू वर्षौँदेखि यो निन्दा खोलामा पुल नहुँदा सकसपूर्ण जीवनयापन बिताउँदै आउनुभएको छ भने पछिल्लो समय निन्दामा झोलुङ्गे पुल निर्माण भएपछि यहाँका बासिन्दाहरू खुसी छन्।
वर्षौँदेखिको निन्दा खोलामा पुल नभएको कारणले हामीले दुःख पाएका छौँ, पाएका पनि छौँ अहिले पनि। अब बन्दै गरेको पुल चाँडोभन्दा चाँडो बनिदिएको भए सबैलाई राम्रो हुन्थ्यो।
यो पुल लु छिटो कि छिटो यो पुल चाहिँ तयार गर्नु, हाम्रो केटाकेटी पनि पढ्नु पाउन्।
समय अवधिभित्र निर्माण सम्पन्न हुँदैन कि भनेर यहाँका बासिन्दाहरू चिन्ता प्रकट गरिराख्नु भएको छ। सरकारवाला निकायले तत्काल यसलाई समय अवधिभित्र झोलुङ्गे पुल निर्माण गरेर यहाँका जनतालाई सुविधा उपभोग गराउनुको विकल्प छैन।
यो सम्पन्न गर्नको निमित्त हामीले सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गरिरहेका छौँ। यो निर्माण चाहिँ गर्न चाहिँ यहाँका जनताहरू आतुर छन्। यो समयमै सम्पन्न रहोस् भनेर हामी सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गरिरहेका छौँ।
एबी न्युज खबरका लागि मुक्ति पौडेल, झापा।
अबको पालो एभिन्यू एट बिजनेस। सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण कुमार चौधरीलाई पक्राउ गरिएकोमा नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। महासंघले आज एक विज्ञप्ति प्रकाशित गर्दै उद्यमी व्यवसायीमाथि भइरहेको धरपकड एवं पक्राउबारे नेपाल उद्योग वाणिज्य महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। महासंघले सम्बन्धित विषयको गहिरो अनुसन्धान नभएसम्म व्यवसायीलाई पक्राउ नगर्न सरकारलाई पटक पटक आग्रह गर्दै आएको समेत स्मरण गराएको छ। पहिले गिरफ्तार गर्ने र त्यसपछि समस्या पहिलाउने प्रवृत्तिले देशको वर्तमान व्यावसायिक परिदृश्यबाट पहिले नै निराश भएका व्यवसायीहरूलाई थप निरुत्साहित बनाएको विज्ञप्तिमा उल्लेख छ। महासंघले पहिले सत्य तथ्य पत्ता लगाएर आवश्यक परे कानुनी कारबाही अघि बढाउन सरकारलाई आग्रह गरेको छ। केही महिनाभित्रै नेपालमा लगानी सम्मेलन हुन गइरहेको सन्दर्भमा यस्ता पक्राउले हालका र सम्भावित स्वदेशी तथा विदेशी लगानीकर्तामा नकारात्मक सन्देश जाने भन्दै महासंघले सरकार एवं सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएको छ। चौधरीले बाँसबारी जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा पक्राउ परेका हुन्। निजी क्षेत्रलाई त्रसित बनाउने गरी धरपकड शैलीमा उद्योगी अरुण चौधरीलाई पक्राउ गरिएको भन्दै नेपाल उद्योग परिसंघले आपत्ति जनाएको छ। परिसंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा उद्योगी चौधरीलाई पक्राउ गरेको भन्दै आपत्ति जनाएको हो। परिसंघले चौधरी नेपालका एक प्रतिष्ठित उद्यमी भएको र देश छाडेर नभाग्ने भए पनि सरकारले एक व्यवसायीलाई मात्र नभएर सम्पूर्ण निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा पक्राउ गरिनु निजी क्षेत्रमाथिको प्रहार भएको बताएको छ। नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष विष्णु अग्रवालले दोषी प्रमाणित नभएसम्म उद्योगी व्यवसायीलाई थुनामा राख्न नहुने बताए। उनले आशंकाकै भरमा थुन्ने काम गर्दा निजी क्षेत्र हतोत्साही हुने दावी गरे। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले निजी क्षेत्रलाई सबैतिरबाट आक्रमण भइरहेको बताए। उनले व्यवसायीहरूलाई धरपकड गर्ने हो भने निजी क्षेत्रले राम्रोसँग काम गर्न नसक्ने भन्दै राज्यले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्नेमा जोड दिए। व्यवसायीहरूले चौधरी पक्राउ घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपदेयतालाई उपेक्षा गरेको हो कि भन्ने आशंका पैदा भएको बताए। उनीहरूले कसुर प्रमाणित भए दोषी व्यक्ति कारबाहीको भागीदार हुनुपर्छ भन्नेमा आफूहरूको विमति नभएको पनि बताए। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
स्थानीय तहले भएका उद्यमी व्यवसायीलाई हौसला प्रदान गर्ने उद्देश्यले काठमाडौँको चन्द्रागिरी नगरपालिकामा 2 दिने हाट बजार सञ्चालनमा आएको छ। थोरै लगानीमा सञ्चालन गरिएका उद्योग र यहाँ पनि अवसर छ भन्ने चन्द्रागिरी नगरपालिका 6 को प्राङ्गणमा स्थापना गरिएको हाटले स्थापित गर्ने जनप्रतिनिधिको विश्वास छ। हाट बजारले स्थानीय उत्पादनको बजारीकरण र उत्पादनलाई प्रोत्साहन गर्ने चन्द्रागिरी नगरपालिका 6 ले जनाएको छ।
यहाँ साना साना थोरै लगानी गरेर उत्पादन गरिरहनुभएका यहाँका उत्पादनहरूलाई प्रवर्धन गर्ने, यसलाई प्रोत्साहन गर्ने र नेपालमै बसेर नि केही उत्पादन, केही उद्योग गर्न सकिन्छ, केही व्यवसाय गर्न सकिन्छ। हामी सबै विदेशै जानुपर्छ भन्न पर्दैन। हामी चाहिँ पैसा कमाउनलाई, रोजगारी सिर्जना गर्नलाई चाहिँ विदेशै पुग्नुपर्छ भन्ने एउटा यहाँ त्यस्तो खालको मान्यता छ, त्यसलाई अन्त्य गर्ने र विशेष गरी यहाँ उत्पादन भएको चिजलाई प्रवर्धन गर्ने।
हाट बजार सञ्चालन भएपछि स्थानीय रूपमा उद्योग सञ्चालन गरिरहेका व्यवसायी उत्साहित भएका छन्।
उत्पादन सिधै उत्पादकबाट उपभोक्तामा पुग्ने भएकाले दुवैलाई लाभ समेत पुग्ने भएको छ। हाट बजारमा मह, अचार, मस्यौरा, वनतरुल, ढाकाको ब्याग, पछ्यौरी, लाखमरी लगायतका घरेलु उत्पादनका 24वटा बिक्री कक्ष छन्। भोजपुरका किसानहरू व्यावसायिक कृषिमा जुटेका छन्। कृषिमा लागेर उनीहरूले मनग्गे आम्दानी समेत गर्दै आएका छन्। तर ढुवानीको कारण उत्पादित वस्तुको बजारीकरणमा भने कृषकहरूलाई समस्या रहँदै आएको छ।
भोजपुरको हतुवागढी 5 होमताङमा 70 वर्षीय सकत बहादुर राईले एभोकाडो व्यवसाय खेती गर्दै मनग्दै आम्दानी गर्दै आएका छन्। राईले करिब 20 रोपनी क्षेत्रमा व्यावसायिक एभोकाडो खेती गरिरहेका छन्। राईले उत्पादन गरेका एभोकाडो स्थानीय बजारसँगै काठमाडौँ, विराटनगर, धरान, इटहरी लगायत देशका ठूला सहरमा पुग्ने गरेका छन्। तर त्यससम्म बिक्री गर्नका लागि भने सहज छैन। सहज यातायात सुविधा नहुँदा भने उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन समस्या रहेको उनको भनाइ छ। भावी दिनमा वार्षिक 10 देखि 12 लाखसम्म आम्दानी लिने लक्ष्यका साथ खेती विस्तारमा जुटिरहेको राईको भनाइ छ।
यहाँ लगभग मैले लगाएको चाहिँ यहाँ अन्दाजी 20 रोपनी जतिमा छ, तर किनभने दुई किताबमा अलिक पत्रामा चाहिँ भर्खर लगाएको। यो अस्ति साउनमा एक वर्ष भयो, त्यो पनि कोपिला आउनु सुरु गर्छ दिनभरले चाहिँ, अरू भर्खरै छ। कोही अस्ति लगाएको छु, 20 रोपनी लगभग छ होला यो पल्लो घरिको।
बुढौली उमेरमा पनि राईले एभोकाडो खेतीमा गरेको मेहनत निकै लोभ लाग्दो छ। यो वर्ष 5 क्विन्टल एभोकाडो उत्पादन भएको उनको भनाइ छ। उत्पादित एभोकाडो प्रति केजी 200 देखि 250 सम्म बिक्री हुने उनको भनाइ छ। खेती विस्तार तथा उत्पादित वस्तुको बजारीकरणका लागि उनका परिवारका सदस्यले आवश्यक साथ सहयोग गर्दै आएका छन्। बाँझो जमिनको सदुपयोग गर्दै कृषिमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ व्यावसायिक एभोकाडो खेती विस्तारमा गरेको नुयुङ कृषि तथा पशुपालन फर्मका व्यवस्थापक एक्सन राईले बताए।
विशेष गरेर पछिल्लो समय मध्य पहाडी क्षेत्र अथवा पहाडी क्षेत्रबाट जुन बसाइसराई पनि भइरहेको छ, जमिनहरू बाँझो रहेका छन्, त्यसलाई सदुपयोग गरेर आर्थिक समृद्धि र कृषिमा फरकपन ल्याउनका लागि, कृषिबाट जीवनस्तर उकास्नका लागि चाहिँ यो हामीले खेती विस्तार गरेका हौँ।
गाउँपालिकाले कृषि क्षेत्रको विकासको लागि आवश्यक सहयोग गर्दै आएको हतुवागढी गाउँपालिका अध्यक्ष प्रेम कुमार राईले बताए। कृषिमा आत्मनिर्भर बनाउँदै आर्थिक रूपमा टेवा पुर्याउने उद्देश्यले बहुवर्षीय बालीको विस्तारमा जोड दिएको उनको भनाइ छ। कृषकलाई आवश्यकताको आधारमा विभिन्न खालको सहयोग गर्दै आएको गाउँपालिकाले जनाएको छ।
जो अगुवा कृषकहरूले चाहिँ आफ्नो तर्फबाट केही काम गरिरहेकोलाई चाहिँ उहाँहरूले प्रोत्साहन स्वरूप त्यो गर्ने खालको र दर्ता भएको फर्महरूलाई चाहिँ केही न केही सहयोग गर्ने खालका कुराहरू गर्दै आइरहेका छौँ।
स्थानीय तह तथा राज्यका अन्य निकायबाट आवश्यक सहयोग पाएसँगै पछिल्लो समय भोजपुरमा व्यावसायिक कृषिमा जुट्नेको संख्या बढ्दै गएको छ। ग्रामीण भेगमा उत्पादन भएको वस्तुको सहज यातायात नहुँदा भने बजारीकरणमा समस्या रहेको कृषकहरूले बताउने गरेका छन्। यसर्थ कृषकहरूले उत्पादन गरेको वस्तुको बजारीकरणमा भने राज्यले ध्यान दिन आवश्यक छ। युवराज विष्ट, भोजपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत सुपर सिक्सको अन्तिम खेलमा अहिले नेपाल भारतसँग प्रतिस्पर्धा गरिरहेको छ। प्रतियोगिताबाट बाहिरिसकेको भए पनि भारतलाई हराएर प्रतियोगिता सुखद अन्त्य गर्ने लक्ष्य नेपालको छ। विश्वकपमा नेपालले भारतसँग यसअघि दुई पटक खेलेको छ, तर ती दुवै खेलमा नेपालले जित निकाल्न सकेको थिएन। सन् 2000मा नेपाली टोलीलाई भारतले 8 विकेटले हराएको थियो भने सन् 2016को विश्वकपमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको थियो। 2017 अन्डर 19 एसिया कपमा भने नेपालले भारतलाई 19 रनले पराजित गरेको थियो। उपाधि दावेदार भारतको सेमिफाइनलमा स्थान पक्का भइसकेको छैन। नेपाललाई पराजित गरी भारत उपाधि नजिक पुग्नेछ। 2 महिना अघि भएको एसिया कपमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला अन्डर 19 च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आज घरेलु टोली बङ्गलादेशको सामना गर्दैछ। खेल ढाका स्थित मुस्ताफा कमल रङ्गशालामा स्थानीय समयअनुसार साँझ 7 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपालले हालसम्म बङ्गलादेशलाई हराउन सकेको छैन। हालसम्म यी दुईबीच 7 खेल हुँदा बङ्गलादेशले 6 खेल आफ्नो पक्षमा पारेको छ। एक खेल बराबरीमा सकिएको छ। बङ्गलादेश प्रतियोगिताको सर्वाधिक सफल टोली हो। बङ्गलादेश सन् 2018, 2021 र 2023मा च्याम्पियन बनेको टोली हो। नेपालले हालसम्ममा उपाधि जित्न सकेको छैन। सन् 2018 र 2023मा फाइनल खेलेको नेपाल दुवै पटक बङ्गलादेशसँग पराजित भएको थियो। प्रतियोगिताको उद्घाटन खेलमा भारत र भुटान आम्ने सामने हुनेछन्। यसपटक बङ्गलादेश, नेपाल, भारत र भुटानले सहभागिता जनाउँदा पाकिस्तान, श्रीलङ्का र मालदिप्स अनुपस्थित छन्। सहभागी चार टोलीले एकअर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाली फरवार्ड सावित्रा भण्डारीले फ्रान्सको शीर्ष डिभिजनको क्लबमा अनुबन्धित भएकी छन्। साम्बा नामले एसियाली फुटबलमा परिचित सावित्रालाई फ्रान्सेली शीर्ष डिभिजनको क्लब अन अभान्ट गिनगेफले अनुबन्ध गरेको हो। युरोपेली क्लब फुटबलको शीर्ष डिभिजनको लिग खेल्ने सावित्रा पहिलो खेलाडी रहेकी छन्। उनले यसअघि युरोपेली लिगको रूपमा इजरायलबाट व्यावसायिक यात्रा सुरु गरेकी थिइन्। उनी इजरायलको क्लब हापोएल रानानासँग अनुबन्धित भएकी थिइन्। युद्धका कारण इजरायली फुटबल प्रभावित बनेपछि सावित्रा नेपाल फर्किएकी थिइन्। इजरायलको क्लब फुटबलमा सावित्राको प्रभाव देखेर फ्रान्सेली क्लबले उनलाई अनुबन्धन गर्न तयार भएको हो। उनको क्लब अन अभान्टले फ्रान्सको शीर्ष डिभिजनको लिग खेल्ने गर्दछ। अबको पालो खास खास खबर। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि कार्यालयमा नै छुरा प्रहार भएको छ। महोत्तरीको गौशाला नगरपालिका 3 घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि शुक्रबार छुरा प्रहार भएको हो। छुरा प्रहार गर्ने रौतहट राजपुर 1 घर भएका यमामुद्दिन देमानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पश्चिम नवलपरासीको सुनोलमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते भएका छन्। अस्पताल भर्ना भएका 11 जना मध्ये एकजनाको अवस्था गम्भीर छ। काठमाडौँबाट बाजुरा जाँदै गरेको सुप प्र 01001 ख 3480 नम्बरको रात्रि बस र बुटवलबाट सुनोलतर्फ आउँदै गरेको लु 2 ख 1696 नम्बरको टिप्पर गैराती अलकत्रे डाँडा भन्ने स्थानमा दुर्घटना भएका हुन्। प्रस्तावित मस्यौदा विधानमाथि छलफल गर्न नेपाल समाजवादी पार्टी नेसपाको केन्द्रीय कार्यकारिणी बैठक बस्दैछ। केन्द्रीय कार्यालय तिनकुनेमा दिउँसो हुने पार्टी एकताको विषयमा समेत निर्णय हुने बताइएको छ। मस्यौदा अनुमोदनको लागि शनिबार केन्द्रीय समिति बैठक बोलाएको छ। पर्वतको जलजला गाउँपालिका 5 लेखफाँटको लोप्रेमा आजदेखि 10औं संस्करणको लाटो कोसेरो तथा हुचिल उत्सव सुरु भएको छ। लाटो कोसेरो तथा हुचिलको अध्ययन र संरक्षणमा प्रकृतिका साथीहरू नामक संस्थाले उत्सव आयोजना गरेको हो। संरक्षणको हिसाबले ओझेलमा परेको लाटो कोसेरो तथा हुचिलको संरक्षणको लागि उत्सव गरिएको हो। प्रहरीले सर्लाहीको हरिवनबाट 1,72,000 नक्कली नोटसहित दुई युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बलराका अमरेन्द्र महरा र रौतहटको माधव नारायणका सञ्जय सहने छन्। उनीहरूको साथबाट 1000 दरका 172 थान नक्कली नोटसहित 21 बन्डल नोट साइजमा कटिङ गरिएको सादा कागज बरामद भएको छ। नेपाली बजारमा सुनको भाउ आज लगातार पाँचौं दिन पनि बढेको छ। आज छापावाला सुन प्रति तोला 300 रुपैयाँले बढेर 1,19,500 रुपैयाँ र तेजाबी 1,18,950 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको भाउ पनि तोलामा 5 रुपैयाँले बढेर तोलाको 1415 रुपैयाँ कायम भएको छ। अबको पालो एभिन्यू जाट मौसम।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। अपराह्न कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूका साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 50 मिनेटमा भयो भने सूर्यास्त 5 बजेर 43 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।